Hello, welcome back to my YouTube channel. र मैले रिसेन्टली विपासना ध्यान सकाएर आएँ र यो चाहिँ मे 19 देखि मे 30 सम्म चलेको 10 दिनको ध्यान शिविर थियो। मैले रेगुलरली मेडिटेसन प्र्याक्टिस गर्दै आइरहेको थिएँ र लगभग एक वर्ष अगाडिदेखि मैले रेगुलर मेडिटेसन गर्दै आइरहेको थिएँ र अरू पनि मेडिटेसनको डिफ्रेन्ट डिफ्रेन्ट टेक्निकहरू रिसर्च गर्ने क्रममा चाहिँ मैले यो विपासना ध्यानको बारेमा थाहा पाएँ र विपासना ध्यान बसेर आइसकेको मेरो साथीहरूको एक्सपिरियन्स सुनेँ र इन्टरनेटमा पनि मैले थुप्रै रिसर्च गरेँ यो विपासना ध्यानको बारेमा र मैले आफूलाई चाहिँ त्यसरी मेन्टली प्रिपेयर गरेँ। त्यसपछि म विपासना ध्यानको लागि मैले फर्म फिलअप गरेँ। यो चाहिँ बुढानीलकण्ठको धम्मशृङ्गमा मैले फर्म फिलअप गरेँ र बुढानीलकण्ठमा मात्र होइन, यो विपासना शिविरहरू चाहिँ त्यसैभरि छ र देश हाम्रो नेपालभन्दा बाहिर पनि विभिन्न कन्ट्रीहरूमा छ। र मैले चाहिँ बुढानीलकण्ठमा फर्म फिलअप गरेको भएर म त्यहाँ गएँ र यो ध्यान शिविर चाहिँ लगभग 10 दिनको हुनेछ यसमा चाहिँ। र हरेक साधकले चाहिँ दिनको 10 घन्टा जति ध्यान बस्नुपर्ने हुन्छ। यो चाहिँ अब एक दिन आउने र एक दिन जाने गरेर चाहिँ लगभग 12 डेजको हुनेछ यसमा। र 10 दिनभरि चाहिँ हामीले कम्प्लिटली त्यहाँको कोड अफ कन्डक्ट फलो गर्नुपर्ने हुन्छ। र कोड अफ कन्डक्टको कुरा गर्ने हो भने चाहिँ हामीले कम्प्लिटली नोबल साइलेन्स अप्नाउनु पर्ने हुन्छ। कोही अरू साधकहरूसँग हामी कम्युनिकेट गर्न पाउने छैनौँ, भर्बल्ली पनि कम्युनिकेट गर्न पाउने छैनौँ यो र साइन ल्याङ्ग्वेजमा पनि कम्युनिकेट गर्न पाउने छैनौँ। र हामीले इलेक्ट्रोनिक ग्याजेटहरू जस्तै क्यामेरा, स्मार्टफोनहरू हामीले केही पनि युज गर्न पाउने छैनौँ। र त्यसरी हामीले चाहिँ कम्प्लिटली हामी एउटा नोबल साइलेन्समा चाहिँ रहनुपर्ने हुन्छ। र मेडिटेसन पनि बिहान लगभग 4 बजे चाहिँ हामीलाई वेकअप अलार्म, वेकअप बेल बज्छ र वेकअप बेल बजिसकेको आधी घन्टापछि 4:30 बजेबाट हाम्रो मेडिटेसन स्टार्ट हुन्छ। 4:30बाट 6:30सम्म हामीले 2 घन्टा मेडिटेसन गर्नुपर्ने हुन्छ र त्यसपछि ब्रेकफास्ट हुन्छ। र यसरी नै हाम्रो होल डेको रुटिन यसरी नै कन्टिन्यू हुन्छ र राति हामी 9 बजेसम्म मेडिटेसन हुन्छ। र रातको मेडिटेसन अगाडि चाहिँ सत्यनारायण गोयङ्काबाट चाहिँ एउटा एउटा प्रवचन भिडियोहरू हामीलाई देखाइनेछ। र सत्यनारायण गोयङ्का चाहिँ विपासनाको मेन फाउन्डर नै हो। र विपासना चाहिँ गौतम बुद्धले 2500-2600 वर्ष अगाडि नै यो उहाँले फाउन्ड गरिसकेको चिज हो। यो चाहिँ उहाँले पत्ता लगाइसक्नुभएको एउटा मेडिटेसन टेक्निक हो। यो मेडिटेसन चाहिँ लगभग लोप हुने अवस्था भइसकेको थियो र सत्यनारायण गोयङ्काले फेरि यसको प्र्याक्टिसहरू गराउँदै आइरहनु भएको थियो। र यो चाहिँ अब इन्डियामा पनि विभिन्न ठाउँमा छ, विभिन्न जेलहरूमा पनि छ र नेपालमा पनि विभिन्न शिविरहरूमा चाहिँ यो प्र्याक्टिस हुँदै आइरहेको छ। र विपासना ध्यान जानको लागि चाहिँ हामी मेन्टल्ली चाहिँ प्रिपेयर्ड हुन जरुरी छ। यो चाहिँ भने जस्तो सजिलो चाहिँ हुँदैन। यसमा चाहिँ अब मेन त के हुन्छ भनेदेखि हाम्रो प्यासेन्स लेभलको चाहिँ चेकिङ पनि हुन्छ। हामी प्यासेन्स भएर चाहिँ बस्नुपर्छ। र विपासना ध्यानको फर्स्ट थर्ड डेसम्म चाहिँ आनापाना टेक्निकको हामीलाई मेडिटेसन हुन्छ र यसमा चाहिँ हाम्रो ब्रिथिङलाई अब्जर्भेसन गरेर गरिने ध्यान गरिन्छ। र आनापाना सकिसकेपछि चाहिँ विपासना ध्यान हुन्छ र विपासना ध्यानमा चाहिँ हामीले हाम्रो बडीमा आउने सेन्सेसनलाई अब्जर्भ गरेर गरिने ध्यान सिकाइन्छ हामीलाई। बडीमा चाहिँ हाम्रो विभिन्न टाइपको सेन्सेसनहरू जस्तै पेन, प्लेजरहरू, विभिन्न टाइपको सेन्सेसनहरू आउँछ र त्यो सेन्सेसनहरूलाई चाहिँ हामीले रियाक्ट नगरिकन एज it is हेर्नु भनेर चाहिँ हामीलाई त्यसरी सिकाइन्छ। र यो विपासना ध्यान चाहिँ मेरो लागि एउटा एकदमै राम्रो एक्सपिरियन्स रह्यो। विपासना ध्यान चाहिँ मलाई पहिलादेखि नै जान मन थियो र टाइमको व्यस्तताको कारणले म जान पाएको थिएन र अहिले चाहिँ मैले टाइम म्यानेज गरेर भए पनि गएँ। र यहाँबाट मैले विभिन्न कुराहरू सिकेँ। मलाई चाहिँ एउटा लाइफको एकदमै प्रिसियस मोमेन्ट हो जस्तो लाग्यो। जस्तै every craving lead to suffering। हामीले कुनै पनि चिजको आसक्ति राख्यो भने चाहिँ त्यसले हाम्रो विनाशतर्फ लाग्छ, हामीलाई दुःख दिन्छ भन्ने कुरा चाहिँ एउटा एकदमै राम्रो लेसन मैले सिकेँ। र त्यो मात्र होइन, अरू पनि विभिन्न लेसनहरू सिकेँ हामीले। र यो विपासना ध्यान चाहिँ अब एउटा राम्रै मेडिटेसन हो। अब सबै मान्छेहरू चाहिँ यो फ्री टाइम हुँदाखेरि चाहिँ यो एकचोटि जानै पर्ने ठाउँ हो। र फुडिङ एन्ड लजिङको कुरा गर्ने हो भने चाहिँ विपासना ध्यानमा सबै भेज खानाहरू हामीलाई दिइन्छ र दिनको 3 चोटि खाना हामीलाई प्रोभाइड गराइन्छ र बिहान ब्रेकफास्ट एकचोटि हुन्छ र खाना खाने टाइम 11 बजे एकचोटि हुन्छ र त्यसपछि 5 बजे चाहिँ लेमन वाटर, पुरानो साधकहरूलाई लेमन वाटर हुन्छ र नयाँ साधकहरूलाई चाहिँ चिया नास्ताहरू प्रोभाइड गरिनेछ। र खानपिनको चाहिँ कुनै समस्या छैन, भेज खाना हुन्छ र एकदमै डेलिसियस खानाहरू पनि हामीलाई प्रोभाइड गरिन्छ र बस्ने ठाउँ पनि राम्रै राम्रै ठाउँमा हुन्छ र त्यहाँ चाहिँ एकदमै लग्जरियस बेडहरू पनि प्रोभाइड गरिँदैन, सिम्पल हामीलाई राम्रो निन्द्रा लाग्ने बेडहरू चाहिँ प्रोभाइड गरिन्छ र हामीलाई चाहिने सामानहरू हामीले त्यहाँ लानुपर्ने हुन्छ, जस्तै साबुन, स्याम्पूहरू, लुगाहरू प्रशस्त हामीलाई 10 दिनसम्म बस्न पुग्ने लुगाहरू हामीले आफैले क्यारी गरेर जानुपर्ने हुन्छ र लुगा धुनलाई सबै त्यहाँ व्यवस्था पनि छ। र केही गरी हामीले कुनै पनि सामानहरू लान बिर्सेको खण्डमा चाहिँ हामीले भोलन्टियरलाई कम्युनिकेट गरेर मगाउन सक्छौँ। र 10 दिनको अवधिभरि चाहिँ हामी कसैसँग कम्युनिकेट गर्न पाउने छैनौँ र भोलन्टियरसँग पनि एकदमै मिनिमल कम्युनिकेट गर्नुपर्ने हुन्छ हामीले। र बेसिकली हुने चाहिँ त्यहाँ सबै ध्यान मात्रै हो, ध्यानभन्दा बाहेक चाहिँ खासै त्यस्तो एक्टिभिटीहरू केही पनि हुँदैन। हामी एक्सर्साइजहरू पनि हुँदैन र बिचबिचमा ब्रेकहरू, सर्ट ब्रेकहरू हुन्छ र त्यो ब्रेकहरूमा चाहिँ हामीले हाम्रो लुगाहरू धुने र सर्ट वाकिङहरू गर्न चाहिँ मिल्छ। सबसे गाह्रो हुने भनेको चाहिँ हाम्रो बडीमा पेन हुन्छ, हामीलाई हाम्रो हात खुट्टा दुख्छ, हाम्रो ढाड दुख्छ, हाम्रो चेस्टहरू दुख्छ, हाम्रो ब्याक सोल्डरहरू दुख्छ र त्यो चिजलाई चाहिँ हामीले सहेर बस्नुपर्ने हुन्छ। र अधिष्ठान ध्यानमा चाहिँ हामीले हाम्रो हातखुट्टाहरू नखोलिकन यथास्थिति बस्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले अब अरू अरू ध्यान गर्दाखेरि त हामीले बिस्तारै हाम्रो बडीहरू मुभ गर्न सक्छौँ र अधिष्ठानमा चाहिँ हामीले हातखुट्टाहरू चलाउन पाउने छैनौँ। त्यसमा चाहिँ एज it is statue भएर नै बस्नुपर्ने हुन्छ हामीले। र यो विपासना ध्यानमा जानको लागि चाहिँ हामीले 5वटा पञ्चशीलहरू फलो गर्नुपर्ने हुन्छ र तिनीहरूमा चाहिँ अब एकमा चाहिँ हामीले प्राणी हिंसा गर्नु हुँदैन, हामीले कुनै पनि क्रिएचरलाई हार्म गर्ने, उनीहरूलाई किलिङ गर्ने त्यस्तो एक्टिभिटीहरू गर्नु हुँदैन। सेकेन्डमा चाहिँ हामीले चोरी चकारीहरू गर्नु हुँदैन, हामीले स्टिलिङ, कुनै पनि सामानहरू चोर्ने, कुनै पनि चोरी चकारीहरूबाट चाहिँ हामी टाढा रहनुपर्छ। र थर्डमा चाहिँ हामीले ब्रह्मचारी फलो गर्नुपर्ने हुन्छ र यसमा चाहिँ हामीले कुनै पनि सेक्सुअल मिसकन्डक्टहरू गर्नु हुँदैन। र फोर्थमा चाहिँ हामीले झुटो बोल्नु हुँदैन। हामी चाहिँ अब यो विपासना ध्यानमा गइसकेपछि चाहिँ हामी अब हुन त त्यहाँ कसैसँग बोल्न त पाइँदैन, तर तैपनि हामीले अब झुटो बोल्नु हुँदैन भन्ने चाहिँ त्यो एउटा लेसन चाहिँ अब लाइफ लङ चाहिँ त्यो लेसन चाहिँ सिक्नुपर्ने हुन्छ। र लास्टमा चाहिँ नसा पदार्थहरू केही पनि सेवन गर्न पाउने छैन, जस्तै अल्कोहलहरू, स्मोकिङहरू, त्यस्तो चिज चाहिँ केही पनि हामीले कन्ज्युम गर्नु हुँदैन। र यो विपासना मात्र होइन कि यो बाहिर पनि, विपासनाभन्दा बाहिर पनि हामीले यस्तो कन्डक्टहरू चाहिँ गर्नु हुँदैन। सो विपासना ध्यानबाट चाहिँ मेरो लाइफमा एउटा पोजिटिभ इम्प्याक्ट नै आएको छ। मेरो एक्सपेक्टेसन चाहिँ मिट भएको मलाई फिल भएको छ। ममा एउटा कामनेस आएको छ, स्ट्रेसलाई ह्यान्डल गर्ने टेक्निक मैले सिकेको छु। पहिला चाहिँ म के गर्थेँ भनेदेखि कुनै पनि अब स्ट्रेसफुल सिचुएसनहरू आयो भने चाहिँ एकदमै आत्तिने बानी थियो मेरो र विपासना ध्यान गरिसकेपछि चाहिँ अब म स्ट्रेसलाई ह्यान्डल गर्न सक्ने भएको छु। र त्यो मात्र होइन, म लाइफमा चाहिँ अब ह्याप्पी भएर, पिसफुल भएर बाँच्न पनि सिकिसकेँ। सो यो एउटा चाहिँ मेरो लागि एकदमै राम्रो उपलब्धि भयो विपासना ध्यानबाट। सो म मेरो साथीहरूलाई पनि मैले यो विपासना ध्यानमा जानको लागि मैले प्रोत्साहन गरेको छु र म तपाईँहरूलाई पनि यो विपासना ध्यानमा जानको लागि म इन्करेज गर्छु। So thank you so much for watching this video.